समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है, खाइदिन्छ है। त्यसैले मेरो आग्रह छ नि के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है अब यो देश बचाउनुको लागि। कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि,
मान्य सदस्य,
म बन्ने कि? त्यसैले मेरो आग्रह छ नि के भने अरू अब लामो कुरा।
मान्य नरोत्तम वैद्य, समय 6 मिनट।
माननीय सभामुख महोदय, अनि मलाई लागेको कुरा चाहिँ नि यो दुई तिनवटा कुरा टु the point राखेर म समयमै आफ्नो कुरा टुङ्ग्याउने प्रयास गर्छु। सबभन्दा चाहिँ मलाई बडा दुःख लाग्ने कुरा चाहिँ के भने कहिलेकाहीँ टेम्पूमा चढ्दाखेरि टेम्पूमा बस्ने साथीहरूले चाहिँ के भने कुराकानी गर्छन्। कुराकानी गर्दाखेरि यो नेताहरूले देश यसरी बिगार्यो, यसरी बिगार्यो, यो नेताहरूलाई भेटाई एक एकलाई ठोकिदिन्थे, एक एकलाई सिद्ध्याइदिन्थे, एक एकलाई भेटाउन सके हुन्थ्यो भन्थ्यो। अनि बिस्तारै आफूसँग भएको लोगो चाहिँ निकालेर खल्तीमा राख्थ्यो, किनभने आफूलाई पनि सिद्ध्याइदिएला, आफू पनि सानो नेता भयो। अनि त्यो जुन गन्तव्यमा टेम्पोबाट ओर्लिन्छु भने जुन गन्तव्यमा जाने हो त्यहाँभन्दा अगाडि नै ओर्लिन्छु। अहिले देशको अवस्था नेताहरूले यो अवस्थामा पुर्याइदिएको छ, यो अवस्थामा पुर्याइदिएको छ। हेर्नुहोस् त्यहाँदेखि के भने आफ्नो पार्टीको माधव नेपाल नअटाउने, आफ्नो पार्टीको माधव नेपाल नअटाउने, अनि चाहिँ के भने विदेशी चाहिँ के भने नेपाली नागरिक पनि हो कि होइन उहाँ चाहिँ के भने अटाउने, उहाँ चाहिँ अटाउने, उहाँ उप प्रधानमन्त्री, उहाँ उप प्रधानमन्त्री। अनि चाहिँ के भने यतापट्टि चाहिँ के भने माओवादी मित्रहरू कहाँ माधव नेपालजीहरू कहाँ हेऱ्यो, अनि माधव नेपालजीहरूलाई चाहिँ के भने ओली नअटाउने, तर चाहिँ के भने प्रचण्ड अटाउने, अनि चाहिँ के भने देउवा अटाउने, तर आफ्नो ओली नअटाउने। देश यसरी गइराखेको देखिन्छ। हेर्नुहोस् चाहिँ तपाईँलाई एउटा त्यो मुनुचिया भन्ने देश चाहिँ, मुनुचिया भन्ने देश हाम्रो देश जस्तै सानो मुनुचिया भन्ने देश चाहिँ त्यहाँ पनि हाम्रो देशको जस्तै हावापानी, अनि त्यहाँ चाहिँ के भने त्यो मुनुचियामा चाहिँ त्यो जापानिजहरू चाहिँ के भने सिकर्मी भएर जान्थ्यो, डकर्मी भएर जान्थ्यो, अनि चाहिँ के भने त्यो कार्पेन्टर भएर जान्थ्यो। अनि त्यो जापानिजहरू पस्दा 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 चाहिँ के भने बिस्तारी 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 त्यो मुनुचिया चाहिँ जापानमा त्यो मुनुचियाको राष्ट्रपतिले मन्त्री परिषदको बैठक डाक्दा चाहिँ के भने राष्ट्रपति मुनुचियन राष्ट्रपति मात्रै बाँकी रहेछ, सबै मन्त्रीहरू चाहिँ के भने जापानिज भइसकेका रहेछ, सबै मन्त्रीहरू चाहिँ जापानिज भइसकेका रहेछ। त्यो मुनुचिया चाहिँ के भने बिस्तारी बिस्तारी चाहिँ के भने जापानले खाइदियो। अहिले जापान त्यो मुनुचियाको अस्तित्वै संसारमा भूगोलबाट हटायो, हट्यो। अब बिस्तारी नेपाल पनि बिस्तारी चाहिँ मुनिचिया जस्तो कोही सिकर्मी भएर पसिरहेछ, कोही दकर्मी भएर पसिरहेछ, कोही चाहिँ के भने त्यो खाली सिसी र पुरानो कागज भनेर पसिरहेछ, कोही चाहिँ के भने ज्वाइँ भएर पसिरहेछ, होइन। बिस्तारी बिस्तारी अब उप प्रधानमन्त्री, अब बिस्तारी अब त्यो चाहिँ के भने हाम्रो चाहिँ यो महन्त ठाकुरज्यूलाई चाहिँ ओलीज्यूले चाहिँ प्रधानमन्त्री बनाइदिने होला, प्रधानमन्त्री बनाइदिने होला। बिस्तारी बिस्तारी यो देश पनि चाहिँ मुनुचिया जस्तै बनाउँदैछ। बडा दुःख लाग्छ चाहिँ के भने सरकारको बाहिर बस्दा चाहिँ के भने घोर राष्ट्रवादी, घोर राष्ट्रवादी, अनि सरकारमा पसेपछि चाहिँ लम्पसारवादी, लम्पसारवादी। अब त्यो चाहिँ के भने त्यो यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ के भने ओलीले आफ्नो सत्ता बचाउनको लागि चाहिँ जुन किसिमको हटकन्डा चाहिँ के भने त्यो हाम्रो प्रधानमन्त्रीज्यूले अपनाइराखेको देखिन्छ, जुन कि त्यस्तै अहिले नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि ओली यसरी आइराखेको छ चाहिँ के भने आफ्नो सत्ता बचाउनको लागि चाहिँ जे कुरामा पनि सम्झौता गरिराखेको छ। त्यो समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है, खाइदिन्छ है। त्यसैले मेरो आग्रह चाहिँ के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है अब यो देश बचाउनुको लागि। कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि,
मान्य सदस्य,
म बन्ने कि? त्यसैले मेरो आग्रह चाहिँ के भने अरू अब लामो कुरा गर्ने भन्दा पनि यो रक्तदानको सम्बन्धमा चाहिँ हामीले त्यो निःशुल्क गरिदिनु पर्यो। यो नीति तथा कार्यक्रममा भएको रक्तदानको सम्बन्धमा निःशुल्क गरिदिनु पर्यो। रक्तदान गर्दाखेरि पैसा लाग्ने, रक्तदान गर्दाखेरि निःशुल्क गर्ने, अनि ब्लड लिन जाँदाखेरि चाहिँ विभिन्न शीर्षकमा पैसा लिने, अनि त्यो चाहिँ के भने मेडिसिटीमा ब्लड लिन गयो भने 2400, ब्लड ब्याङ्कमा ब्लड लिनु गयो भने 500, ब्लड लिनु गयो भने 800, अनि अर्को ठाउँमा ब्लड लिनु गयो भने 1000। यो चाहिँ के भने ब्लड चाहिँ के भने निःशुल्क उपलब्ध गराउने वातावरण बनाइदिनु पर्यो। त्यसको लागि चाहिँ के भने प्रदेशले चाहिँ के भने यथेष्ट बजेट राखिदिनु पर्यो र ब्लड चाहिँ निःशुल्क पाउने वातावरण बनाइदिनु पर्यो भनेर मुख्यमन्त्रीज्यूलाई चाहिँ के भने आग्रह गरेका थियौँ। त्यो आग्रह गरे मुताबिक चाहिँ के भने आग्रह गरे मुताबिक यसपालिको कार्यक्रममा चाहिँ के भने त्यो ब्यागको लागि चाहिँ अनुदान दिने कुरा, ब्याग चाहिँ के भने प्रदेशले उपलब्ध गराइदिने कुरा गर्यो। त्यसलाई चाहिँ टोकन अफ लभको रूपमा चाहिँ सकारात्मक रूपमै लिनु पनि राम्रो हुन्छ, म त्यतातिर जान्न। तर यो चाहिँ के भने नीति तथा कार्यक्रममा भयो। अब बजेट बनेर आउँदाखेरि चाहिँ यो मुख्यमन्त्रीज्यूले 27 करोडको कुरा हो, 27 करोडको कुरा हो। मुख्यमन्त्रीज्यूले चाहिँ बजेटमा चाहिँ निःशुल्क ब्लड उपलब्ध गराउने किसिमबाट चाहिँ बजेटमा व्यवस्था भएर आओस्।
मान्य सदस्य,
यो लुम्बिनी प्रदेशमा चाहिँ के भने त्यो ब्यागको र सेवा शुल्कको लागि नै पैसा सम्पूर्ण चाहिँ के भने निःशुल्क छ, निःशुल्कको व्यवस्था गरेको छ। यहाँ पनि व्यवस्था गरोस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। अरू कुरा चाहिँ के भने मेरो लास्टमा कुरा चाहिँ, लास्टमा मेरो कुरा चाहिँ यो प्रदेश सभासदहरूलाई दिएको 3 करोड यसपालिको बजेटमा नराखोस् है। अनि त्यो चाहिँ के भने समानुपातिकलाई पनि 1 करोड भनेर फेरि समानुपातिकलाई पनि छुट्याएको कुरा पनि नराखोस् है। त्यो 3 करोडले चाहिँ के भने कोभिड भ्याक्सिन किनोस्। त्यो 1 नम्बर प्रदेशले चाहिँ के भने कोभिड भ्याक्सिन किन्नको लागि सरकारसँग आग्रह गर्यो, हामी नै किन्छौँ, हामी नै हाम्रो जनतालाई दिन्छौँ भनेर आग्रह गर्यो।
मान्य सदस्य, समय।
त्यसैले मेरो आग्रह चाहिँ के भने यो कोभिड भ्याक्सिन चाहिँ के भने निःशुल्क जनतालाई उपलब्ध गराइदिनको लागि चाहिँ यो प्रदेशलाई उपलब्ध गराइदिएको 3 करोड रुपियाँ दाम चाहिँ नउपलब्ध गराइदियोस्। यो चाहिँ के भने 1 करोड समानुपातिकलाई भनेर छुट्याएको पनि नदिइदियोस्। त्यो पैसालाई चाहिँ कोभिड भ्याक्सिन किन्नको लागि सदुपयोग गरोस् भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल।
माननीय विशाल खड्का, समय 4 मिनट।